हरि ओम श्री गणेशाय नमः। सृष्टौ या सर्गरूपा जगदवन विधौ पालनीया च रौद्री संहारे चापि यस्य जगदिदमखिलं क्रीडनं या पराख्या। पश्यन्ति मध्यमाथो तदनु भगवती वैखरी वर्णरूपा सास्मद्वाचं प्रसन्ना विधि हरिगिरिशा राधितालङ्करोतु। शुक्लां ब्रह्म विचारसार परमां आद्यां जगद्व्यापिनीं वीणा पुस्तकधारिणीम् अभयदां जाड्यान्धकारापहाम् हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदाम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। जुन दुर्गा भगवती सृष्टि गर्नु छ भन्दामा सृष्टि स्वरूप भइदिनुहुन्छ, जगतको पालना गर्नु छ भन्दामा पालनी शक्ति भइदिनुहुन्छ, अनि संहार गर्नु छ भन्दामा रौद्री शक्ति बनेर संहारको यो क्रमलाई निरन्तरता प्रदान गर्ने गर्नुहुन्छ। अनि जुन दुर्गा भगवती तपाई हाम्रो शरीरभित्र परा पश्यन्ती मध्यमा र वैखरी वाणी बनेर वाणीको रूपमा विद्यमान हुनुहुन्छ, जुन दुर्गा भगवतीलाई हामी वाणी, वाक, सरस्वती, भारती, शारदा आदि अनेक अनेक नामले चिन्ने, जान्ने, बुझ्ने गर्दछौँ, उनै दुर्गा भगवती, उनै सरस्वती स्वरूपा भगवती आज यो श्री पञ्चमीको पावन पर्वको उपलक्ष्यमा हामी उहाँकै सन्तति श्री सरस्वती भगवती, श्री शारदा भगवतीको श्री चरणमा साष्टाङ्ग प्रणाम गर्दै, सरस्वती भगवतीलाई सादर अभिवादन गर्दै, आदरणीय दर्शकवृन्द, ओएस नेपालको यो फेसबुक पेजमा म आचार्य चूडामणि यहाँहरू समक्ष आज पनि विभिन्न धर्म संस्कृतिसँग सम्बन्धित विषयवस्तुका साथै योग शास्त्र गीता व्याख्यान भाग 51 अनि त्यसै गरेर प्लस ज्योतिष भविष्यवाणी, यहाँहरूका मनमा उठेका अनेक तरहका जिज्ञासाहरूको समाधानका लागि ज्योतिषको पनि कार्यक्रम र सँगसँगै आज श्री पञ्चमीको पावन अवसरमा भगवती सरस्वतीको संक्षिप्त महिमा समेत लिएर म उपस्थित भएको छु। र हाम्रो कार्यक्रममा धेरै मित्रहरू अनेक तरहका लाइक गर्दै, अनेक तरहका माया प्रेमको चिनो संकेतहरू पठाउँदै अनि कमेन्ट लेख्दै आइपुग्नु भएको छ। हरि कार्की, कालु थापा आदि इत्यादि अनेक अनेक मित्रहरू हाम्रो कार्यक्रममा अनेक तरहले उपस्थित भइरहनु भएको छ। सबै सबै हाम्रो कार्यक्रममा उपस्थित हुनुहुने मित्रहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, यो अब त माघ पनि लागिसक्यो। भगवान श्री सूर्य नारायण उत्तरायण भएर अब उत्तर मार्गबाट हिँड्ने क्रम सुरु भइसकेको छ। माघ शुक्ल पञ्चमी, यद्यपि नेपालमा पञ्चमी तिथि आरम्भ भइसकेको छ र नेपालमा श्री पञ्चमीको वातावरण बनिसकेको छ, तर पनि हामी अमेरिकाको क्यालिफोर्नियाको सान फ्रान्सिस्कोबाट बोलिरहेका छौँ, जहाँ अझै पनि चतुर्थी तिथिको अन्तिम समय भइराखेको छ, रात्रिको समय छ। र नेपालमा भने श्री पञ्चमीको बिहान भइसकेको छ।
हाम्रा अनेकन मित्रहरू श्री पञ्चमीको चाडपर्वलाई मनाउनका निमित्त अनेकन स्कुल शिक्षण संस्थाहरूमा सक्रिय भइसक्नु भएको छ। र श्री पञ्चमीको यो पावन अवसरमा हामी सबै विद्या आर्जन गर्न, अनेक तरहका ज्ञान प्राप्त गर्न प्रयत्नशील सबै विद्यार्थीहरूलाई हामी भगवती सरस्वतीको आशीर्वाद, वरद आशीर्वाद प्राप्त होस् र विद्यार्थीले आफूले जान्न चाहेको ज्ञान, विद्या, कला, संगीत प्राप्त गर्न सकोस् भन्ने शुभकामना हाम्रा सम्पूर्ण प्रिय दर्शक मित्रहरूमाझ समर्पण गर्न चाहन्छौँ। र यसै गरी हाम्रो कार्यक्रममा अरू पनि प्रिया गोमहोङ, शशाङ्क कोइराला आदि अनेकन मित्र आइरहनु भएको छ। र गुरुबुवा दर्शन आज श्री पञ्चमी भन्दै हुनुहुन्छ। त्यसै गरी प्रहलाद वर्मा गुरुजी नमस्कार भन्दै हुनुहुन्छ। नमस्कार प्रहलादजी। हाम्रो कार्यक्रममा जे जति पनि मित्रहरू आउनुभएको छ सबै सबैलाई हामी फेरि पनि स्वागत भन्दछौँ। र आजको श्री पञ्चमीको यो पावन अवसरमा सरस्वती भगवतीले हामी सबैको विद्याको अभिलाषा पूरा गरून्, सबै प्रकारका जीवनलाई सहज, सुखद र समृद्ध बनाउनका लागि आवश्यक सबै ज्ञानले हामीलाई परिपूर्ण गरिदिउन् भन्ने शुभकामनाका साथै आदरणीय प्रिय दर्शकवृन्द, हामी आज पनि अरू दिनको जस्तै पहिले एकैछिन योग शास्त्रमा चिन्तन गर्नेछौँ अनि फेरि यहाँहरूको जिज्ञासालाई शान्त गर्ने कार्यक्रम ज्योतिष भविष्यवाणीलाई पनि यहाँहरूको सेवामा फेरि लिएर उपस्थित हुनेछौँ। आज सरस्वती पञ्चमी भएका कारण, श्री पञ्चमी सरस्वती पूजाको सन्दर्भ भएका कारण सरस्वतीका बारेमा पनि संक्षेपमा हामीले केही कुरा जान्न जरुरी हुन्छ। यद्यपि धेरै मित्रहरूले जानिसक्नु भएको होला, तापनि धेरैभन्दा धेरै नयाँ जन्मिरहेका, हुर्किरहेका अनेक तरहका बालक, अनेक तरहका बच्चाहरूका लागि भने धेरै कुराहरू नजानेको पनि हुन सक्छ। तसर्थ हामी सरस्वतीको महिमा स्वरूप केही कुराहरू यहाँहरू समक्ष आजको सन्दर्भलाई ध्यानमा राख्दै यहाँहरू समक्ष राख्दैछौँ। हामीले प्राय सरस्वती वन्दनाको रूपमा गाउने गरेको एउटा श्लोक, शुक्लाम ब्रह्म विचार सार परमाम आद्याम जगत व्यापिनी वीणा पुस्तकधारिणीम अभयदाम जाड्यन्धकारापहाम। हानाको मटुटा प्रेम प्रेम आदि अनेकन मित्रहरू आइरहनु भएछ। धर्म पौडेल is watching, wow Dharmaji, यो कस्तो छ भन्दै हुनुहुन्छ। हानाको मटुटा यो मन्थुमा कस्तो छ? ओके, म आदि इत्यादि तपाईँहरूका प्रश्नको यथोचित जिज्ञासालाई म समाधान गर्नेछु। यहाँहरूको सबै तरहका प्रश्नहरू स्वागत छ। आउनुहोस्, पहिले हामी आज श्री पञ्चमीको शुभ दिनमा विद्याकी अधिष्ठात्री देवी भगवती श्री सरस्वतीको संक्षेपमा महिमा या गुणगान वर्णन गरौँ, चिन्तन गरौँ, सरस्वतीलाई श्रद्धा भक्तिपूर्वक वन्दना गरौँ। शुक्लाम ब्रह्म विचार सार परमाम, जो आफैमा यस्ती सरस्वतीको वर्णन यो श्लोकमा हामी पाउँछौँ। जो शुक्ल वर्णकी हुनुहुन्छ, श्वेत शुभ्र हुनुहुन्छ, अत्यन्त गोरी राम्री हुनुहुन्छ, राम्रा वस्त्रहरू धारण गर्नुभएकी, ब्रह्म विचार सार परमाम, अनि संसारमा नाशवान विषय वस्तु भन्दा पनि अविनाशी तत्व परम सत्यको विषयमा चिन्तनशील हुनुहुन्छ। परमाम सबै तरहको विद्या भन्दा पनि माथि विद्याकी पनि अधिष्ठात्रीको रूपमा परम स्वरूपमा हुनुहुन्छ। आद्याम, यो जगत प्रपञ्चलाई विस्तार गर्ने क्रममा सबैभन्दा पहिले सरस्वती नै हुनुहुन्छ। उहाँले नै यो सारा सकल विश्व ब्रह्माण्डको सृष्टि सृजन गर्नुभएको छ। तसर्थ उहाँ नै आद्या अर्थात् प्रथम देवी हुनुहुन्छ, भगवती हुनुहुन्छ। जगत व्यापिनी, उहाँ नै जगतमा व्यापक रूपमा रहनुभएको छ। हामी सर्वत्र कुनै न कुनै प्रकारको ज्ञान प्राप्त गर्न सहज रूपमा अनुभव गर्न सक्छौँ।
सर्वत्र भगवती सरस्वतीको अनुभव गर्न सक्छौँ। भगवती सरस्वती जगत व्यापिनी हुनुहुन्छ। शुक्लाम ब्रह्म विचार सार परमाम आद्याम जगत व्यापिनी वीणा पुस्तकधारिणी अभयदाम जाड्यान्धकारापहाम। वीणाधारिणी, वीणा लिनुभएको छ सरस्वतीले। हामी सरस्वतीको चित्रमा देख्न सक्छौँ चार हातहरू छन्। चार हातमा पनि दुई हातले वीणा बजाइरहनु भएको छ। वीणाका ती सुरतन्त्रीहरू, तारहरू, अनि अरू दुई हातमा, एउटा हातमा माला छ, अर्को हातमा पुस्तक छ। सरस्वतीका चार हातले तीनटा सामग्री लिएका छन्, वीणा, पुस्तक र माला। हामीले यसलाई पनि राम्ररी जान्नु जरुरी छ, बुझ्नु जरुरी छ। सरस्वतीको हातमा यी सामग्री किन छन् र यसको प्रतीकात्मक अर्थ के हो? हामीले पुस्तकबाट सहजै बुझ्न सक्छौँ। पुस्तकको अर्थ, पुस्तक पढ्नुपर्छ, अनेक तरहका शास्त्रीय विषयवस्तुहरूलाई जान्नुपर्छ, अनि मात्र हामीले संसारमा हाम्रो यो जीवनलाई अझ सुखद, अझ सहज, अझ सुन्दर, अझ ऐश्वर्य सम्पन्न बनाउन सक्छौँ। यदि हामी तमाम तरहका शास्त्रीय ज्ञानहरूको आर्जन गर्न सकेनौँ भने हामीले हाम्रो जीवनलाई त्यो उचाइ दिन सक्दैनौँ जुन उचाइमा पुगेर हामी सबैले सहज जीवन प्राप्त गर्न सक्छौँ। त्यसैगरी भगवतीको हातमा माला छ। मालाको तात्पर्य माला जप गर्नु भन्ने त्यसको तात्पर्य हो। माला जप गर्नुको अझ हामीले बुझ्ने भाषामा भन्नुपर्दा ध्यान मेडिटेसन गर्नु। ध्यान मेडिटेसनले तपाईँ हाम्रो चञ्चल चित्तलाई शान्त बनाउँछ, चित्तको कमी कमजोरीहरूलाई नष्ट गरेर चित्तलाई अझ शक्ति प्रदान गर्छ। हामी जति प्रतिदिन माला जप गर्ने गर्छौँ त्यति नै हाम्रो चित्त शान्त हुन्छ, त्यति नै हाम्रो चित्त बलवान हुन्छ। हामी फिजिकली भन्दा पनि मेन्टल्ली दह्रो हुन सकेमा, शारीरिक रूपले भन्दा पनि आत्मबलका रूपमा शक्तिमान बन्न सकेमा दुब्लो पातलो लुरे मान्छेले पनि ठुलो भन्दा ठुलो काम पार लगाउन सक्छ। तसर्थ फिजिकल भन्दा पनि मेन्टल स्वास्थ्यलाई हामीले राम्ररी सबल बनाउन जान्नुपर्छ। हामी शारीरिक रूपमा त अनेक तरहले यसको स्वास्थ्य रक्षाका निमित्त अनेक तरहका प्रयत्नहरू गरिरहेका हुन्छौँ, तर पनि मानसिक स्वास्थ्यलाई रक्षा गर्नका निमित्त कुनै विशेष प्रयत्न गरिरहेका हुँदैनौँ। तसर्थ सरस्वतीको यो मालाले हामीलाई त्यसतर्फ सङ्केत गरिरहेको छ। हामीले नित्य निरन्तर रूपमा माला मन्त्र जप गरिरहनुपर्छ र माला मन्त्र जपको माध्यमबाट हामी मेडिटेसन ध्यान गर्नुपर्छ र त्यो ध्यानको दिव्य गहिराईमा पुगेर हामीले आफैले आफैलाई भित्रदेखि अझ मजबुत बनाउनुपर्छ। हामी अझै मानसिक रूपमा दह्रो हुन सक्यौँ भने हामीले जीवनमा अझ ठूला महत्त्वपूर्ण कामहरू सम्पन्न गर्न सक्छौँ। तसर्थ माला अनिवार्य रूपमा जप गर्ने अभ्यास गर्नु नै सरस्वतीका हातमा रहेको यो मालाको संकेत हो। यसरी हामीले सरस्वतीको यो संकेतलाई बुझेर नित्य निरन्तर रूपमा माला जप गर्ने अभ्यास गर्यौँ भने हाम्रो मेमोरी पावर पनि बढ्छ। हामीले पढेका कुराहरू पनि सबै सम्झिरहन सक्छौँ। धेरैभन्दा धेरै कुराहरू हामीले सम्झिरहन सक्छौँ। हामीसँग कविता सुब्बा आउनुभएको छ। हानाको मटुटा कै कुराहरू लिएर धेरै पटक आइसक्नु भएको छ। गुरुजी, मेरो जापान बसाई कस्तो छ एन्ड बेबी कहिले जमाउँदा राम्रो हुन्छ भनिदिनु न। ओके, हानाको मटुटा, तपाईँले आफैमा एउटा बडा राम्रो प्रश्न के गर्नुभएको छ भने बेबी कहिले जन्माउँदा राम्रो हुन्छ। यो चाहिँ हिन्दू वैदिक सनातन धर्म संस्कृतिमा 16 संस्कारको अत्यन्त ठुलो प्रचलन छ। तर पनि हाम्रो नेपाली समाजमा हामीले के पाउँछौँ भने सन्तान जन्माउनका लागि उपयुक्त दिन समय कहिले हुन्छ भन्ने बारेमा प्रायः विचार गरेको पाइँदैन, जो आफैमा एउटा ठुलो मिस्टेक हो या त्रुटि हो या कमी हो या अज्ञानतावश हो अथवा जे होस्।
सन्तान जन्माउनका लागि उपयुक्त समय खोज्नु र त्यो उपयुक्त समयमा सन्तान जन्माउनका लागि आवश्यक यथोचित क्रियाहरू सम्पादन गर्नु तपाई हामी सबैका लागि अत्यन्त राम्रो हुन्छ। तसर्थ म यहाँहरू समक्ष के पनि निवेदन गर्न चाहन्छु भने आज श्रीपञ्चमी हामी भगवती सरस्वतीको महिमा वर्णन गर्दैछौँ र बिचैमा यो हाम्रो प्रिय मित्र हानाको मटुटा फ्रम जापान आइपुग्नु भएको छ। मेरो जापान बसाई कस्तो हुन्छ र मैले बेबी कहिले जन्माउन ठिक हुन्छ भन्ने अत्यन्तै मिठो राम्रो सान्दर्भिक प्रश्न जो धेरै नेपाली मित्रहरूले यस्तो प्रश्न गर्न जान्नुहुन्न र त्यतातिर त्यति ध्यान पनि दिनुहुन्न, किनकि यो आफैमा निकै इम्पोर्टेन्ट कुरा हो, नयाँ जीवनको आरम्भ गर्ने कुरा हो र आरम्भले नै तपाईको अन्तिम सम्मको शुभ अशुभ सबै कुरालाई संकेत गर्न सक्छ। तसर्थ आरम्भ यदि ठिक हुन्छ भने बाँकी मध्य र अन्त्य पनि अत्यन्त राम्रो हुन्छ। तसर्थ तपाई हामीले यी कुराहरूमा गर्भाधानका समयमा अथवा बच्चा पाउने कुराहरूमा अथवा अरू पनि तमाम तमाम यस प्रकारका 16 संस्कारका विषयलाई ध्यान दिनु, जान्नु, बुझ्नु आफैमा अत्यन्त राम्रो कुरा हुन्छ। र म हानाको मटुटाजी तपाईको विषयमा अवश्य मैले आफूले जानेका कुराहरू, शास्त्रीय विचारहरू राख्नेछु। अहिले यो सरस्वती महिमाको चर्चा गर्दै गर्दा हामीले सरस्वतीको आज श्रीपञ्चमीको पावन अवसरमा यी कुराहरू पनि यहाँहरू समक्ष राख्न जरुरी छ भनेर हामी सान्दर्भिक विषयवस्तुलाई पनि यहाँहरू समक्ष राख्दैछौँ। सरस्वतीका हातमा चार हातहरूमा एउटा हातमा पुस्तक छ, एउटा हातमा माला छ। पुस्तकको अर्थ बुझिहालियो अनि मालाको अर्थ हामीले नियमित रूपमा जप, मन्त्र जप गरिरहन जान्नुपर्छ। नियमित रूपमा मन्त्र जप गर्नाले हाम्रो मन अझ सशक्त हुन्छ, अझ बलवान हुन्छ, अझ आत्मिक रूपमा या मनोबल वृद्धि हुन्छ। हामी यसरी इन्टरनली अथवा भनौँ आन्तरिक रूपमा सबल बन्दै जान्छौँ र आन्तरिक रूपमा सबल हुनुको तात्पर्य हाम्रो मानसिक शक्ति बढ्छ र हाम्रो मेमोरी पावर, स्मरण शक्ति पनि बढ्छ। हामीले पढेका तमाम कुराहरू, जानेका तमाम कुराहरू हामी चिरकाल पर्यन्त स्थायी रूपमा त्यसको उपभोग गर्न सक्छौँ। तर त्यो दुवै कुरा, पुस्तक र माला, एक एक हातले समातिएको छ, तर वीणा दुईटा हातले समातिएको छ। वीणा आफैमा रूप आकारमा पनि ठुलो हुन्छ, त्यसलाई दुई हातले समाउनुको अर्थ, मिनिङ अझ बढी महत्व प्रकाशन गर्नेतिर पनि संकेत गरेको छ। हामीले त्यो बुझ्नुपर्छ। भगवती सरस्वतीले वीणा बजाएर हामीलाई के संकेत गरिरहनु भएको छ भने तपाईले जानेका, पढेका, लेखेका जे जति पनि कुराहरू छन् ती आफूले जानेका, पढेका, लेखेका कुराहरू, विषयवस्तुहरू कहीँ पनि तपाईले प्रस्तुत गर्दै गर्दा आफूले भनेका, आफूले बोल्ने कुरा, तपाई जहाँ पनि गएर जे पनि बोल्नुहुन्छ ती सबै सबै कुरा वीणा बजे जस्तो सुमधुर ढंगले बज्नुपर्छ। कसैलाई गाली गर्ने, पिरोल्ने खालको कटु शब्द प्रयोग नगरिकन सबैलाई सुमधुर लाग्ने, सबैलाई मिठो लाग्ने, सबैको हित हुने, सबै नाच्न थाल्ने किसिमको, सबैमा प्रसन्नताको अभिव्यञ्जक तपाईको वाणी, त्यस प्रकारको तपाईको बोली भाषा, त्यस प्रकारको तपाईको अभिव्यक्ति, अभिव्यञ्जना। वीणा जसरी कसैलाई गाली गर्दैन वीणाले, कसैको मन दुखाउन्न वीणाले, कसैलाई अप्रिय लाग्ने शब्द भाषा प्रयोग गर्दैन वीणाले, सबैलाई खुसी बनाउँछ वीणाले, सबैलाई सुमधुर लाग्छ वीणाको सुर, सबैलाई अत्यन्त नाच्न मन लाग्ने किसिमको एउटा प्रसन्न चित्त बनाइदिने वीणा जसरी बज्दछ, ठिक त्यसै गरी तपाई हामी पनि बोल्न जान्नुपर्छ। त्यस्तो किसिमको मिठो सुमधुर बोली वाणीले हामीले व्यवहार गर्न जान्नुपर्छ। हामीले पढे लेखेका यावत कुराहरूलाई अरू समक्ष प्रकट गर्दै गर्दा वीणाको धुनमा हामी बोल्न सक्नुपर्छ भन्ने सरस्वती भगवतीको यो हातमा रहेको वीणाले हामीलाई त्यो कुरा संकेत गरिरहेको छ। तसर्थ तपाई हामी जहिले पनि बोल्दाखेरि अरूलाई कुनै प्रकारको दुःख नहुने गरी, कुनै प्रकारले अरूमा नराम्रो नलाग्ने गरी सत्यम ब्रूयात प्रियम ब्रूयात न ब्रूयात सत्यम अप्रियम, अर्थात् साँचो बोल्नुहोस्, प्यारो बोल्नुहोस्, मिठो बोल्नुहोस्, तर साँचो भए तापनि नमिठो छ भने नबोल्नुहोस् भन्ने खालका नीतिका वचनहरूलाई पनि ध्यानमा राख्दै हामीले सरस्वतीको यो पावन पर्वमा सरस्वतीको पूजा अर्चना गर्दै गर्दा सरस्वतीका हातमा रहेका यी वीणा, पुस्तक र मालाको पनि अर्थलाई राम्ररी जानेर बुझेर यिनको पनि सतत अभ्यासद्वारा यी सबै कुराहरू पुस्तक पढिरहने, माला जप गरिरहने अनि बोल्दाखेरि सतत अत्यन्तै वाणीमा संयमित भएर बोल्ने, कसैलाई पिर पर्छ कि कसैलाई नमिठो लाग्छ कि भनेर सावधान रहेर सबैलाई मिठो हुने, सबैलाई राम्रो लाग्ने खालका विषयवस्तु मात्र हामीले बोल्न सक्नुपर्छ। यही नै सरस्वतीको चित्रमा हामीले देख्ने वीणा, पुस्तक र मालाको तात्पर्य हो भन्ने हामीले बुझ्नुपर्छ र त्यही अनुसार हामीले व्यवहार गर्नुपर्छ। त्यही अनुसार व्यवहार गर्न जानेमा सकेमा मात्र सरस्वतीको पूजाको सार्थकता सिद्ध हुन्छ। अन्यथा जस्ट फोटोमा टीका चन्दन लगाएर यति मात्रै गरेर सरस्वतीको पूजा सार्थक रूपमा सम्पन्न हुन सक्दैन। प्रिय मित्र, यो कुरा तपाईहरु धेरैले जान्नुहुन्छ, फेरि पनि केही नयाँ हाम्रा दर्शक अथवा केही नयाँ बच्चाहरू, नयाँ विद्यार्थीहरूले यी सबै कुराहरूलाई नजानेको नबुझेको पनि हुन सक्छ भनेर मैले यहाँहरू समक्ष सरस्वतीका हातमा रहेका वीणा, पुस्तक र मालाको सांकेतिक अर्थ पनि संकेत गरेँ। वीणा पुस्तक धारिणी अभयदाम जाड्यन्धकार अपहाम, भगवती सरस्वती अभयदा हुनुहुन्छ, अभय डर नलाग्ने बनाइदिनुहुन्छ सरस्वतीले। किनकि डर कहाँबाट पैदा हुन्छ भने अज्ञानले नै डर पैदा हुन्छ। र यदि हामी कुनै पनि विषयमा जानकार छौँ भने हामी त्यो विषयमा कहिले पनि डराउनु पर्दैन। तसर्थ सबै प्रकारको ज्ञान दिएर हामीलाई सबै प्रकारको डरबाट मुक्त गराउने भएको हुनाले सरस्वती भगवतीलाई अभयदा शब्दको विशेषण पनि यहाँ कविले प्रदान गरेको हामी पाउँछौँ। वीणा पुस्तक धारिणी अभयदाम जाड्यन्धकार अपहाम, सबै तरहका जडता, सबै तरहका अन्धकार, अज्ञानलाई पनि नष्ट गर्ने दुर्गा भगवती सरस्वती हुनुहुन्छ। अनि त्यसै गरी हस्ते स्फाटिक मालिकाम विदधतीम पद्मासने संस्थिताम, हातमा स्फटिकको मालिका अर्थात् माला धारण गर्नुभएको छ। हस्ते स्फाटिक मालिकाम विदधतीम धारण गर्नुभएको, हस्ते स्फाटिक मालिकाम विदधतीम पद्मासने संस्थिताम, पद्मासनमा पद्मको आसनमा कमलको फूलमा विराजमान हुनुहुन्छ सरस्वती भगवती। वन्दे ताम परमेश्वरीम भगवतीम, त्यस्ती परमेश्वरी भगवतीलाई म वन्दना गर्दछु, प्रणाम गर्दछु। वन्दे ताम परमेश्वरीम भगवतीम बुद्धिप्रदाम शारदाम, त्यस्ती हामीलाई सबै तरहको ज्ञान प्रदान गर्नुहुने बुद्धिप्रदा शारदा भगवतीलाई म सतत वन्दना गर्छु, नित्य निरन्तर रूपमा प्रणाम गर्छु, श्रद्धा भक्तिपूर्वक नमन गर्छु आदि। यो श्लोकको अर्थले हामीलाई जुन तरहले सरस्वतीको संकेत गरेको छ, जस्ती सरस्वतीको हामी उपासना गर्दैछौँ, पूजा गर्दैछौँ, ती सरस्वती भगवतीले हामी सबैको कल्याण गरून्, हामी सबैलाई सबै तरहको आवश्यक ज्ञान प्रदान गरेर हाम्रो कल्याण गरून्। यही आजको श्री पञ्चमीको पावन अवसरमा सरस्वतीको वन्दनाका साथै सबै सबै हाम्रा प्रिय मित्रहरूमा शुभकामना। आदरणीय प्रिय मित्र, हाम्रो सरस्वती पूजाको साथसाथ आजका दिन अरू पनि व्रत पर्वहरू यसमा जोडिएको छ। वसन्त श्रवण गर्ने पनि कार्यक्रम आजको चाहिँ श्री पञ्चमीका दिनमा गर्ने गरिन्छ। यसको तात्पर्य के हो भने अब वसन्त ऋतु आउँदैछ। वसन्त ऋतुमा सबै वनस्पतिहरू फूल फुल्ने गर्छन् अनि फूल फुलिसकेपछि त्यसपछि मात्रै सारा जगत प्रपञ्चमा एक प्रकारको सृष्टिको आरम्भ हुन्छ। फलहरू फल्न थाल्दछन्, नयाँ नयाँ फलहरू बन्छन्। नयाँ नयाँ फलहरू बन्दै जाँदा स्वाभाविक रूपमा फलहरूका भित्रपट्टि फेरि बीजहरू पनि तयार हुँदै जान्छन् र फेरि यसै क्रमले ती बीजहरूले आगामी दिनहरूमा फेरि अरू नयाँ वृक्ष बनेर तयार हुन्छन् र यथोचित समयमा फेरि पुष्पित र पल्लवित हुँदै जान्छन्। अनि यसै क्रमले सबै प्रकारका जीव वनस्पतिहरू फुल्दै फल्दै बढ्दै अनि हुर्किँदै शाखा सन्ततिका रूपमा विस्तारित हुँदै यो सारा जगत प्रपञ्चलाई ढाकिरहेका छन्। वसन्त ऋतु सबै खालका वनस्पतिहरू प्रसूत हुने, अर्थात् अब यो गर्भाधान गर्ने समय हो। सबै वनस्पतिहरू वसन्त ऋतुमा गर्भधारण गर्छन् र त्यो गर्भाधान धारण गरिसकेपछि, गर्भाधान गरिसकेपछि अनि सुस्त सुस्त त्यसबाट अनेक तरहका सन्ततिहरू, फुलमा फल लाग्दछ अनि त्यस्तै गरी अनेक तरहका फलमा बीजहरू फेरि नयाँ पलाएर आउँछ अनि तिनै बीजहरूबाट फेरि आगामी दिनमा भविष्यमा अरू नयाँ तरहका वृक्ष वनस्पतिहरूको सम्भावना बनेर जान्छ। आदरणीय दर्शकवृन्द, यो यस मानेमा पनि वसन्त ऋतुलाई सबै ऋतुहरू, छवै ऋतुहरू मध्येको पनि राजा ऋतु मानिन्छ। ऋतुराज वसन्तको आगमन हुँदै गरेकाले वसन्त ऋतुको पनि महिमालाई हामीले जान्नुपर्छ, बुझ्नुपर्छ र वसन्तलाई पनि चिनेर जानेर तदनुकूल व्यवहार गर्न जान्नुपर्छ। र वसन्तसँगै जोडिएर आउने अर्को पनि एउटा पर्व हामीले आजको दिनमा जान्नुपर्छ, बुझ्नुपर्छ, त्यो हो रति काम पूजा। अर्थात् रति शब्दको तात्पर्य हुन्छ स्त्री शरीरमा विद्यमान काम शक्ति, सेक्स शक्ति अथवा भनौँ प्रजनन शक्ति, अनि पुरुष शरीरमा विद्यमान सेक्स पावरको नाम हो काम। रति र काम, पुरुष र स्त्रीमा विद्यमान यो पावर को पनि आज हामी पूजा गर्ने दिनको रूपमा हाम्रा शास्त्रहरूले आजको दिनलाई संकेत गरेका छन्। यद्यपि हामी हाम्रो समाजमा यस प्रकारका कुराहरूलाई लाज लाग्ने कुरा अथवा भन्न नहुने कुरा अथवा गोप्य राख्नुपर्ने कुरा अथवा कई तरहले यसलाई अलि जसरी बुझ्नु पर्ने हो त्यसरी अझै नबुझिसके जस्तो पनि हामी कता कता पाउँछौँ। यद्यपि यो ओपन हुनुपर्छ भन्ने पनि होइन, यो ओपन भएर भन्दा नभएरै राम्रो छ, तर पनि के कति हदसम्म यसलाई गोप्य राखिराख्ने तत्सम्बन्धमा पनि बुद्धिमानहरूले विचार गरिराख्न जान्नुपर्छ। र रति अथवा काम, काम शब्दको तात्पर्य पुरुष शरीरमा विद्यमान काम शक्ति, सेक्स पावर, र रति अर्थात् स्त्री शरीरमा विद्यमान रहने सेक्स पावर। यो दुईटै पावर यदि भएन भने तपाई हामीबाट फेरि उत्तरोत्तर सन्ततिको जन्म हुन सक्दैन र यही पावरले नै हामीलाई पनि जन्म प्रदान गरेको छ र यही पावरले नै उत्तरोत्तर हाम्रा पिता पुर्खाहरूबाट हामीले यो वंश परम्परालाई निरन्तरता प्रदान गर्दै आएका छौँ। र यसै क्रममा आज हामीले रति र काम, यो पुरुष र स्त्रीमा विद्यमान हुने शक्तिलाई पनि हामी पूजा गर्न जान्नुपर्छ, यसको पनि सम्मान गर्नुपर्छ। पूजा शब्दको तात्पर्य टीका चन्दन फूल चढाएर मात्र पूजा हुँदैन, यसको ठिक अर्थ सम्मान गर्नु हो। रति र कामको सम्मान गर्नुपर्छ, यसलाई मिसयुज गर्नु हुँदैन र यसको यथोचित सम्मान गर्दै गर्भधारण गर्न चाहनेहरूका निमित्त वसन्त ऋतु अनि अब आगामी यो रति पूजा, रति कामको पूजा गरिसके पश्चात गर्भधारण लगायतका विभिन्न यस प्रकारका प्रोसेसमा जानु आफैमा अत्यन्त राम्रो मानिन्छ। हाम्रो कार्यक्रममा जापानबाट हानाको मटुटाले अनेक तरहका यस्तै खालका प्रश्नहरू गर्दै हुनुहुन्छ र मटुटाजी, म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने गर्भधारणका लागि कहिले अथवा बच्चा पाउनका लागि कहिले समय, कुन समय ठिक होला भन्ने जहाँ तक प्रश्न छ, एउटा सामान्य अतिशय सामान्य जनरल चाहिँ कुरा भन्नुपर्दा सबैका लागि यो वसन्त ऋतु सम्पूर्ण वनस्पति लगायतका सम्पूर्ण जीव जगत नै यो प्रसवको ध्यानमा अथवा भनौँ गर्भाधानको विषयलाई प्रकृतिले पनि आत्मसात गरेको हुन्छ। तसर्थ यो समय जनरली सम्पूर्ण प्रकृति नै गर्भाधानको धुनमा भइरहेको हुनाले तपाईले पनि यो समय गर्भाधानका लागि उचित समयको रूपमा लिन, बुझ्न र त्यस अनुरूप काम गर्न सक्नुहुन्छ। र अर्को कुरा, जहाँ तक तपाईले आफ्नै चिना कुण्डली अनुसार तपाईले गर्भाधानका लागि उपयुक्त समयको खोजी गरिरहनु भएको छ, त्यसका आधारमा भन्नुपर्दा मैले तपाईको केही दिन अगाडि मात्रै पनि चिना हेरेको थिएँ र तपाईको सन्तान भावेश मंगल हो र मंगल तपाईको मंगलकै दशा यति बेला चलि पनि रहेको छ। र सामान्यतया यो समय मंगलको दशा चलिरहेको हुनाले तपाईका लागि सन्तानसँग सम्बन्धित कामका लागि एउटा उपयुक्त दशा, उपयुक्त समय पनि हो। र यदि तपाईले यो समयमा सहज रूपमा सन्तान या गर्भाधान भइरहेको छैन भने तपाईले मंगलबारको व्रत बस्नुहोस्, भगवान गणपतिको पूजा नित्य निरन्तर रूपमा भगवान गणपतिको पूजा गर्नुहोस् र मंगलबारकै दिनमा भने पति पत्नीको सम्पर्कबाट बच्नुहोला, व्रतमा यो गरिँदैन। यसरी तपाईले विधि पुर्याएर मंगलबार व्रत बस्ने, भगवान गणपतिको पूजा गर्ने गर्नुभयो भने फेरि पनि तपाईको यो मंगलको महादशामा तपाईले सन्तान सुख अनुभव गर्नुहुनेछ। र मंगलबार व्रत बसेर गणपति भगवानको पूजा गर्दै गर्दा अनिवार्य रूपमा तीनटा कुरा चढाउन नबिर्सनुहोला। त्यो तीनटा कुरा के के भने गणपति भगवानलाई सिन्दूर चढाउनु अनिवार्य हुन्छ, अनि गणपति भगवानलाई लड्डु चढाउनु पनि अनिवार्य मानिन्छ, अनि त्यसै गरी दुबो चढाउनु पनि भगवान गणपतिलाई अनिवार्य मानिन्छ। यी तीन कुरा अनिवार्य रूपमा भगवान गणपतिलाई चढाउन जान्नुपर्छ। अरू बाँकी कुरा तपाईसँग जे जति पनि सामग्रीहरू छन् त्यही अनुसार आफ्नो श्रद्धा भक्ति यथाशक्ति आफूले अत्यन्त श्रद्धा भक्तिका साथ काम गर्नुहोला, पूजा अर्चना गर्नुहोला। हानाको मटुटा फेरि पनि केही कुरा भन्दै हुन्छ, 2018 साल कस्तो रहेछ? ओके, व्रत बस्छु भन्दै हुनुहुन्छ। Vishnu Kandel is watching. Wow Vishnu Kandel. हानाको मटुटा दुबो त पाइन्न भन्दै हुनुहुन्छ, जापानमा दुबो पाइन्न, सम्भवतः अमेरिकामा पनि धेरै ठाउँमा दुबो पाइन्न भन्छन्, तर मैले त जता पनि दुबो देखिरहेको हुन्छु। अब मेरो दृष्टि दुबो आदि इत्यादि यस्ता पूजा सामग्रीमा प्रयोग हुने सामग्री वनस्पतिहरूको बराबर ध्यान हुने भावनाले पनि मैले चाहिँ देखिरहेको हुन्छु, तर धेरै मित्रहरूले दुबो पाइँदैन भन्छन्। त्यस्तै तपाईँले पनि जापानमा दुबो हुन सक्छ, हुनुपर्छ। अब तपाईँले आज तक ध्यान नदिया हुनाले नपाइने अवस्था हुन सक्छ। हेर्नुहोला, कोसिस गर्नुहोला, यताउता अलिकति चाहिँ नि जताततै पनि बाटोमा हिँड्दा गर्दा हेर्नुभयो भने देखिन सक्छ, हुनपर्छ। दुबो आफैमा यस्तो वनस्पति हो जो संसारभरि पाइन्छ। मेरो काम एप्पल प्याकिङ कस्तो हुन्छ? ओके, एप्पल प्याकिङ, वा खुब एप्पल खानुहुन्छ होला त्यसो भए। ओके, अब तपाईको कामको बारेमा त म अब फेरि तपाईको कुण्डली नबनाएसम्म मैले धेरै कुरा भन्न अहिले अब सन्ततिको बारेमा त मलाई केही केही कुरा याद थियो र मैले भनि पनि हालेँ, र कर्मको बारेमा म एकछिनपछि तपाईको यो जिज्ञासालाई शान्त गर्ने प्रयत्न गर्नेछु। हानाको मटुटा, तपाई हाम्रो कार्यक्रममा बनिरहनुहोस् र हाम्रो कार्यक्रममा अरू पनि धेरै दीपक माया, हरिदामा छेत्री श्रेष्ठ आदि अनेकन मित्रहरू, गुरुजी मैले बिहे कुन दिन गर्ने आदि इत्यादि अनेकन प्रश्न लिएर उपस्थित हुनुहुन्छ हाम्रा अनेकन मित्रहरू। रिया भण्डारी, मेरो विदेश जाने योग छ कि छैन गुरु, 2045 3/8 बुधबार भन्दै हुनुहुन्छ। ओके रियाजी, हामी यहाँहरूको जिज्ञासालाई शान्त गर्ने यथोचित प्रयत्न गर्नेछौँ, तर अहिलेलाई भने हामी अझै पनि अरू अरू विषयमा एकछिन व्यस्त छौँ। हामी एकैछिनपछि तपाईँहरूको प्रश्नको उत्तर दिनेछौँ। त्यसै गरी कविता सुब्बा फेरि पनि लम्बा चौडा कमेन्ट लेखेर आइपुग्नु भएको छ। कविता सुब्बाजीलाई पनि स्वागत छ। हामी तपाईँको यो कमेन्ट पढ्ने धुन भन्दा पनि हाम्रो कार्यक्रमलाई अघि सार्ने प्रयत्न गर्दैछौँ। तपाईँहरूको कमेन्टलाई पनि स्वागत छ। तर तपाईँहरूले जान्न खोजेका जो जिज्ञासाहरू छन्, हस् गुरुजी, हजुरलाई धेरै धेरै धन्यवाद। मबाट केही गल्ती हुन सक्छन्, ज्ञानमा दिनु होला।
साथै सरस्वती मातालाई मेरो पनि कोटि कोटि प्रणाम छ। वा धन्यवाद मित्र। अब म यहाँहरूका धेरै प्रकारका कमेन्टहरू टिप्पणीहरू आइरहँदा सबैको पढेर भ्याउने अवस्था छैन, म माफी चाहन्छु। यहाँहरू जो पनि आइरहनु भएको छ सबैलाई स्वागत छ। अब हामी एकैछिन आउनुहोस् सरस्वतीको यो संक्षिप्त महिमा वन्दना पश्चात अब योग शास्त्र गीता व्याख्यान भाग 51 अन्तर्गत केही विषयवस्तुहरू योग शास्त्रमाथि चिन्तन गरौँ। योग शास्त्र अन्तर्गत हामी श्रीमद् भगवत गीतामा विचार गरिरहेका छौँ र हामी श्रीमद् भगवत गीताको पनि नवौं अध्याय जसको नाम राजविद्या राजगुह्य योग हो र यो अध्यायमा प्रभु परमात्मा भगवान श्री कृष्णले अर्जुनलाई सम्झाउँदै भन्नुभएको अनेक उच्चतम विद्याका कुरा, राजविद्याका कुरा अनि उच्चतम रहस्यका कुरा हामीले यस अन्तर्गत सुनिरहेका छौँ, बुझिरहेका छौँ। संसार के हो, कसरी चलिरहेको छ, प्रभु परमात्मा के हो, यसले संसारलाई कसरी बनाउँछ बिगार्छ, अनि प्रभु परमात्माले भक्तसँगको सम्बन्ध के कसरी स्थापित गरेको हुन्छ, तत्सम्बन्धमा पनि यो अध्यायमा धेरै कुराहरू, धेरै महत्त्वपूर्ण कुराहरू विचार भइरहेको छ। त्यसै अन्तर्गत आज पनि म यहाँहरू समक्ष श्रीमद् भगवान भन्दै हुनुहुन्छ, हे अर्जुन, समोहम सर्वभूतेषु न मे द्वेष्यो अस्ति न मे प्रियः। संसारमा जे जति पनि पशुपन्छी प्राणीहरू छन् भगवानका लागि सबै बराबर छन्, कोही प्यारा पनि छैनन्, कोही घिन लाग्दा या तिरस्कार योग्य पनि छैनन्। न मे द्वेष्यो न मे प्रियः, न मेरा लागि कोही द्वेष्य छ अर्थात् तिरस्कार योग्य छ, न मेरा लागि कोही प्रिय छ, अर्थात् प्रभु परमात्माका लागि सबै बराबर छन्। जसरी नेचर प्रकृतिका लागि सबै बराबर हुन्छन्, त्यसै गरी प्रभु परमात्माका लागि पनि तपाई हामी कुकुर बिराला पशु पंक्षी जीव वनस्पति सबै सबै बराबर हुन्छौँ भन्ने कुरा प्रभु परमात्माका दृष्टिबाट हामी सबै बराबर छौँ भन्ने कुरा हामीले जान्नुपर्छ, बुझ्नुपर्छ। ये भजन्ति तु माम भक्त्या मयि ते तेषु चाप्यहम्। जसले मेरो नित्य निरन्तर रूपमा भजन गर्छ, प्रभु परमात्मालाई चिनेर जानेर बुझेर अनि प्रभु परमात्माको नित्य सेवा गर्छ, भजन गर्छ, प्रभु परमात्मासँग भक्ति गर्छ, प्रेम गर्छ, त्यसका लागि भने प्रभु परमात्मा अलि नजिकबाट भेटिनुहुन्छ, अलि नजिकबाट सम्पर्कमा आउनुहुन्छ, अलि नजिकबाट बात गर्नुहुन्छ, अलि नजिकबाट उहाँहरूको सँगको सम्बन्ध स्थापित हुन जान्छ। मैते तेषु चापी अहम, म उनीहरूसँग हुन्छु, उनीहरू मसँग हुन्छन्। यस प्रकारको परस्पर अन्योन्याश्रय सम्बन्ध बन्न सक्छ भन्ने कुरा भगवानले संकेत गर्दै हुनुहुन्छ। त्यसै गरी 30औं श्लोकमा भगवान भन्नुहुन्छ, अपिचेत सुदुराचारो भजते माम अनन्य भाक साधुरेव समन्तव्यः सम्यक व्यवसितो हि सः। अपिचेत सुदुराचारो, कोही कोही समाजमा हामी कस्ता पनि देख्छौँ भने झट्ट हेर्दा बडा भक्तिभाव भए जस्तो लाग्दैन, केही हाम्रा समाजमा स्थापित मान्यता अनुसारको आचार विचार पनि गर्दैन, दुराचारी छ। हाम्रो समाजमा स्थापित मान्यता अनुसार त्यो दुराचारी भन्नुपर्छ, तर पनि प्रभु परमात्मामा अत्यन्त अटल भक्ति छ भने त्यो दुराचारी भक्त पनि भगवानको प्रिय हुन्छ, भगवानको भक्त हुन्छ। उसलाई पनि साधुको रूपमा हामीले जान्नुपर्छ, बुझ्नुपर्छ। साधु एव स मन्तव्य, त्यसलाई साधु भन्नै पर्छ, मान्नै पर्छ। अपिचेत सुदुराचारो भजते माम अनन्य भाक, अनन्य रूपमा भगवान प्रभु परमात्माको भक्ति गर्दछ भने दुराचारी नै भए तापनि त्यो प्रभु परमात्माको अनन्य भक्ति गर्नेवाला भगवानको भक्त अन्ततः साधुरेव स मन्तव्य, ऊ साधु नै कहलिन्छ, साधु नै मान्नुपर्छ, एउटा भगवानको भक्तको रूपमा जान्नुपर्छ। सम्यक व्यवसितो हि सः, ऊ प्रभु परमात्मामा अनन्य चिन्तनद्वारा व्यवस्थित बनेको हुन्छ, ऊ प्रभु परमात्मासँग एक बनेको हुन्छ। एकाकार बनेका हुनाले पनि उसले गर्नुपर्ने अनेक तरहका लोकाचारहरू नगरेको भए तापनि ऊ प्रभु परमात्माको भक्त हो। ऊ प्रभु परमात्माको भक्त भएकै कारण ऊ साधु हो, ऊ महात्मा हो।
त्यसैगरी 31औं श्लोकमा भगवान भन्नुहुन्छ, क्षिप्रं भवति धर्मात्मा शश्वत् शान्तिं निगच्छति कौन्तेय प्रतिजानीहि न मे भक्तः प्रणश्यति। त्यस प्रकारको जो अनन्य भक्तिद्वारा, अनन्य प्रेमद्वारा प्रभु परमात्मालाई हमेशा भजन गर्दछ, प्रभु वन्दना गरिरहन्छ, भक्ति गरिरहन्छ, त्यस्तो प्रभु परमात्माको भक्त क्षिप्रम भवति धर्मात्मा, ऊ अत्यन्तै अहिले दुराचारी देखिएको छ भने तापनि चाँडै नै त्यो धर्मात्मा बन्नेछ, चाँडै नै त्यो सदाचारी बन्नेछ, चाँडै नै त्यो राम्रो बन्नेछ। र शाश्वत शान्तिम निगच्छति, अनि शाश्वत धाममा, भगवानको त्यो दिव्य धाममा अनि त्यो परम शान्तिको अवस्थामा ऊ सहजै पुग्न सक्छ। उसले जीवनको उच्चतम अवस्थालाई प्राप्त गर्न सक्छ। कौन्तेय प्रतिजानीहि, हे अर्जुन तिमीले यो कुरा राम्ररी जान बुझ, नमे भक्त प्रणश्यति, मेरो भगवानको भक्त, मेरो भक्तले कहिले पनि मलाई बिर्सदैन, मेरो भक्तले कहिले पनि मलाई नाश गर्दैन, मेरो भक्तले कहिले पनि मलाई नबिर्सने भएका कारण मैले पनि भक्तलाई कहिले पनि नाश हुन दिन्न, बिग्रन दिन्न। त्यो दुराचारी छ भने पनि त्यसलाई म सदाचारी बनाएरै छाड्छु र मेरो भक्तिले गर्दा ऊ सदाचारी बनेरै छाड्छ, अन्ततः धर्मात्मा बनेर शाश्वत शान्ति प्राप्त गरेरै छाड्छ। यही भगवान श्री कृष्णले श्रीमद् भगवत गीताको 9औं अध्यायको 31औं श्लोकमा भन्नुभयो। आदरणीय प्रिय मित्रगण, हामी योग शास्त्र गीता व्याख्यान अन्तर्गत श्रीमद् भगवत गीता को यो 9औं अध्यायका यिनै 29औं, 30औं र 31औं श्लोकलाई व्याख्यान गर्दै आजको यो गीता व्याख्यान योग शास्त्रमाथिको चिन्तनलाई यहीँ पूरा गर्दैछौँ। अब भने हामी यहाँहरूको जिज्ञासालाई शान्त गर्ने खालको कार्यक्रम ज्योतिष भविष्यवाणीसँग सम्बन्धित कार्यक्रममा हामी अब प्रस्तुत हुँदैछौँ। यहाँहरूको जिज्ञासालाई यथोचित रूपमा शान्त गर्ने प्रयत्न गर्नेछौँ। आदरणीय दर्शकवृन्द, यद्यपि संसारमा ज्योतिष बाहेक अन्य कुनै पनि यस्तो शास्त्र, यस्तो विज्ञान आज तक बनेको छैन जसले भविष्यलाई भन्न सक्छ, आजको दिन राम्रो हुन्छ कि हुँदैन, कस्तो हुन्छ भन्ने कुरामा संकेत गर्न सक्छ। र त्यही कुरालाई जानेर बुझेर आजका संसारभरिका टप टप युनिभर्सिटीहरूमा पनि एस्ट्रोलोजीका नाममा ज्योतिष विज्ञान पढ्ने पढाउने वातावरण पाइन्छ। र आज पनि संसारभरिका युरोप, अमेरिका आदि देशहरूमा पनि प्रतिदिन पत्रिकामा राशिफल प्रकाशन भएको पाइन्छ। तसर्थ संसारभरिका व्यक्तिहरूले जानेको, बुझेको, मानेको ज्योतिष भविष्य जान्नका लागि यो बाहेक अर्को कोही उपाय छैन। तसर्थ हाम्रा अनेकन मित्रहरू यस सम्बन्धी जानकार भएकै कारण हाम्रो कार्यक्रममा धेरैभन्दा धेरै मित्रहरू आफ्नो ज्योतिषीय परामर्शका लागि उपस्थित हुनुहुन्छ। म हेर्दैछु धेरै मित्रहरूको। निरु बोगटी आइपुग्नु भएको छ। नमस्कार गुरुजी, सानो बच्चाहरूलाई कसरी सरस्वती माताको पूजा गर्न लाउने होला, के के गर्नुपर्छ होला पूजा गर्दा? हो, पूजा गर्ने कसरी, बच्चाहरूलाई कसरी पूजा गर्न लगाउने, सरस्वतीको पूजा गर्ने तौर तरिका बताइदिनुहोस् भन्दै निरु बोगटी आइपुग्नु भएको छ। वाह निरु बोगटीजी, तपाईँ यस्तो मिठो प्रश्न लिएर उपस्थित भएकोमा तपाईँलाई फेरि पनि लाख लाख धन्यवाद। आजको सान्दर्भिक प्रश्न छ तपाईँको, अत्यन्त मिठो प्रश्न छ, पूजा कसरी गर्ने, how to do puja, how to do worship. अब हाम्रा शास्त्रीय विधि विधानहरूलाई ध्यानमा दिएर हेऱ्यो भने त्यहाँ के पाइन्छ भने प्रभु परमात्माको पूजा गर्नु छ भने पहिले प्रभु परमात्मालाई पहिला बुझ्नुहोस्, तपाईँले कसको पूजा गर्दै हुनुहुन्छ र त्यो तपाईँका लागि के माने राख्ने चिज हो। सबैभन्दा पहिले हामीले जुनसुकै पनि देवी देवताको पूजा गर्दा के बुझ्नुपर्छ भने यो देवी देवता भनेको मेरा लागि चाहिने सबै सबै कुरा मैले नजाने पनि मलाई चाहिने सबै कुरा दिने त्यस्तो महाशक्ति को मैले पूजा गर्न गइरहेको छु भनेर त्यो महाशक्तिको रूपमा, त्यो देवी या देवताको रूपमा हामीले जान्नुपर्छ, बुझ्नुपर्छ। अनि हामीले त्यही व्यवहार गर्ने हो जो व्यवहार हामीले सामान्यतया एउटा मान्छेसँग गर्ने गर्छौँ।
जस्तै हामीले अत्यन्त मन परेको, अत्यन्तै सघाउने, हाम्रो उन्नति प्रगतिमा निकै महत्त्वपूर्ण योगदान गरिरहेको कुनै ठूलो मान्छे हाम्रो घरमा आउँदैछन् भने हामी के गर्छौँ? पहिले त हाम्रो घरमा कहीँ कतै कुनै प्रकारको फोहोरो नराम्रो छ भने पहिले त्यसलाई हटाएर घरलाई सफा पार्ने कोसिस गर्छौँ। अनि घरमा कहीँ कतै केही कुरा नमिलेको, अस्तव्यस्त भएको छ भने त्यसलाई फेरि ठिकठाक पार्ने प्रयत्न गर्छौँ र कोठा, बिस्तारा, सोफा आदि इत्यादि सबै कुरा एकदम कतिसम्म राम्रो बन्न सक्छ त्यति राम्रो बनाउँछौँ, पुरा घरलाई सेटअप गर्छौँ। अनि हाम्रा भान्साहरूमा कहीँ कतै कुनै प्रकारको फोहोर मैलो या फोहोर भाँडाहरू, जुठा भाँडाहरू छन् भने त्यसलाई पनि सब क्लिन गरिहाल्छौँ। अनि हामीले हाम्रो पाहुनालाई आउने बित्तिकै बस्ने ठाउँ, आसनको बारेमा अनि सोफाहरू अथवा कुर्सीहरू अथवा के छ हामीसँग, के जे उपलब्ध छ ती सबैलाई ठिकठाक गर्छौँ। कहीँ कतै कुनै फोहोर छ भने तन्ना सन्ना बदल्ने वर्ने अथवा आदि इत्यादि गरेर त्यसलाई पनि राम्रोभन्दा राम्रो पार्ने कोसिस गर्छौँ। अनि त्यसै गरी हाम्रा प्रिय अतिथिलाई खुवाउनका लागि मिठोभन्दा मिठो के कुरा खुवाउन सकिन्छ, यदि घरमा छैन भने बजारमा गएर ती सामग्री ल्याएर अनि पहिले नै ती सबै कुराहरूलाई तयार पारेर हामी त्यो मिठोभन्दा मिठो खानेकुरा खुवाउनका लागि पनि आवश्यक तारतम्य मिलाउन कोसिस गर्छौँ। यस्तै प्रेमले, यस्तै भक्तिले, यस्तै मिजाजले हामीले भगवानको देवी या देवताको पनि पूजा गर्न जान्नुपर्छ। त्यही प्रेम चाहिन्छ, त्यही श्रद्धा चाहिन्छ, त्यस्तै भक्ति चाहिन्छ। त्यसैले हामीले पूजा गर्नभन्दा पहिले हाम्रो देवी या देवताको सरस्वतीको तस्बिरलाई अघिल्तिर राखेर पहिले ध्यान गर्नुपर्छ। आफ्नो हृदयमा सरस्वतीको चित्रलाई हृदयमा स्थापित गरेर भगवतीसँग प्रार्थना गर्नुपर्छ। भगवतीका प्रार्थनाको रूपमा मैले अघि नै भनी पनि सकेँ, फेरि पनि अरू पनि धेरै प्रकारका श्लोकहरू, मन्त्रहरू भगवतीको प्रार्थनाका निमित्त हामी सुन्न पाउँछौँ। जस्तै श्रीमत् चन्दन चर्चितोज्ज्वल वपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन आदि इत्यादि यो स्वस्थानीमा पनि आउने श्लोकहरू। अनि त्यस्तै या कुन्देन्दु तुषारहार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना इत्यादि श्लोकहरू। अथवा प्रथमं भारती नाम द्वितीयं च सरस्वती तृतीयं च इत्यादि अनेक तरहका स्तुति मन्त्रहरूले हामीले भगवतीको प्रार्थना गर्न सक्छौँ। यदि यस प्रकारको मन्त्र आउँदैन भने पनि भगवतीलाई ध्यान गरेर हे भगवती, हे बुद्धिदात्री भगवती, हामीलाई बुद्धि दिनुहोस्, हामीलाई ज्ञान दिनुहोस्, हामीलाई बढीभन्दा बढी ज्ञानी बनाइदिनुहोस्, हामीलाई जीवनमा कुनै प्रकारको दुःख नहोस्, सबै प्रकारको सुख शान्ति सुविधा हामीलाई सहजै प्राप्त होस्, त्यति त्यो प्राप्त गर्न सक्ने सामर्थ्य प्रदान गर्नुहोस् भनेर भगवतीसँग हामीले त्यस प्रकारको पहिले ध्यान गरेर प्रार्थना गर्नुपर्छ। अनि हामी हजुरको पूजा गर्दैछौँ, हाम्रो पूजा स्वीकार गरिदिनका लागि, हाम्रो पूजा स्वीकार्नका लागि यहाँ उपस्थित भइदिनुहोस् भनेर आह्वान गर्नुपर्छ, बोलाउनुपर्छ। अनि भगवती आउनुभयो भन्ने ठानेर भगवतीलाई आसन स्वरूप कुश अथवा त्यस्तै राम्रा केही कुराहरू बिछ्याएर भगवतीलाई आसन प्रदान गर्नुपर्छ। अनि भगवती आइपुग्नुभयो भनेर सबैभन्दा पहिले भगवतीका खुट्टा धोइदिने काम गर्नुपर्छ। पादयो पाद्यम भनेर खुट्टा धुने पानी चढाउनुपर्छ। अनि त्यसपछि भगवतीको हात धोइदिने अर्घ्य जल चढाउनुपर्छ। अनि त्यसपछि भगवतीलाई तिर्खा लागेको छ कि भनेर फेरि हामी पानी पिलाउनुपर्छ। जसरी कुनै अतिथिमा पाहुना हाम्रा घरमा आउँदा सबैभन्दा पहिले हामीले पानी सोधेका हुन्छौँ, पानी सोध्ने गर्छौँ। त्यसै गरी दुर्गा भगवतीलाई, सरस्वतीलाई पनि हामीले पानी चढाउनुपर्छ। अनि पाद्यम अर्घ्यम आचमनीयम गरिसकेपछि भगवती सरस्वतीलाई पञ्चामृतले स्नान गराउनुपर्छ। पञ्चामृतले स्नान गराइसकेपछि फेरि गङ्गाजलले स्नान गराएर शुद्ध पवित्र बनाउनुपर्छ। अनि कपडाले त्यसलाई पुसेर राम्रो बनाएर अनि फेरि राम्रोभन्दा राम्रो टीका, चन्दन, सिन्दुर आदि चढाएर भगवतीलाई श्रृङ्गार गर्नुपर्छ। राम्रोभन्दा राम्रा कपडाहरू लगाइदिएर अनि अनेक तरहका श्रृङ्गार सामग्रीहरूले सजाएर अत्यन्त राम्री बनाउनुपर्छ। अनि त्यस्ता अत्यन्त राम्री बनाइएकी भगवतीलाई फेरि अनेक तरहका धूपम, दीपम, नैवेद्यम अर्थात् अगरबत्ती बालेर धूप चाहिँ घुमाउने अनि सबैतिर मङ्ग बसाउने खालको चाहिँ वातावरण बनाउने अनि घिउमा मुसेका बत्तीहरू, गाईको घिउमा बनाइएका बत्तीहरू बालेर भगवतीलाई उज्यालो देखाउने।
अनि राम्रा मिठा परिकारहरू, माछा मासु बाहेकका शुद्ध सात्विक परिकारहरू नैवेद्यमका रूपमा, प्रसादका रूपमा भगवतीलाई अर्पण गर्ने। अनि भगवतीलाई त्यसपछि खानेकुरा चढाइसकेपछि फेरि पानी चढाउनु जरुरी हुन्छ। नैवेद्यान्ते आचमनीयम जलम समर्पयामी भनेर आचमनीयम जलम भनेर पानी चढाउनु पर्छ। त्यसपछि ऋतुफलम भनेर यो ऋतुमा फल्ने फलहरूलाई चढाउनु पर्छ। त्यसपछि पूजाको सद्गुण सिद्धिका लागि दक्षिणा द्रव्यम भनेर भगवतीलाई दक्षिणा चढाउनु पर्छ। अनि अन्त्यमा फेरि भगवतीको आरती गर्नुपर्छ। अनि आरती गरिसकेपछि फेरि मन्त्र पुष्पाञ्जली भनेर फेरि हातभरि फुल लिएर पुष्पाञ्जली लिएर भगवतीका अनेक तरहका प्रार्थनाहरू गरेर, हे भगवती हामी तपाईँका बच्चा हौँ, धेरै केही जान्दैनौँ र पनि हामी तपाईँको श्रद्धा भक्तिपूर्वक यो पुष्पाञ्जली गर्दैछौँ, हामीलाई विद्या दिनुहोस्, हामीलाई सबै तरहका दुःख दूर हुने त्यस्तो दिव्य ज्ञान दिनुहोस्, हामीलाई ज्ञानी बनाइदिनुहोस् आदि इत्यादि भावनाले हामीले भगवती सरस्वतीको पुष्पाञ्जली प्रार्थना गर्नुपर्छ। र यति गरेर यो षोडश उपचारद्वारा सरस्वती भगवतीको हामी पूजा गर्न सक्छौँ। त्यसका लागि सुरुमा ध्यान गर्ने, ध्यानम समर्पयामि श्री सरस्वतीयै नमः भन्ने। अनि ध्यान गरिसकेपछि भगवतीलाई हाम्रो पूजा स्वीकार गर्न आइदिनुहोस् भगवती भनेर बोलाउने र बोलाइसकेपछि अनि आवाहनम समर्पयामि श्री सरस्वतीयै नमः भनेर फेरि नमस्कार गर्ने, यस्तो प्रकारको वाक्य बोल्ने। अनि भगवती आउनुभयो भन्ने मानेर भगवतीलाई आसन समर्पण गर्ने, आसन स्वरूप फुलहरू, कुशहरू, अरू पनि तपाईसँग जे सम्भव छ त्यस्ता बस्न लायकका, भगवतीलाई बसाल्न लायकका सामग्रीहरू चढाउने र आसनम समर्पयामि श्री सरस्वतीयै नमः भनेर फेरि वाक्य बोल्ने। अनि त्यसै गरी अब बसिसकेकी सरस्वतीको खुट्टा धोइदिनका लागि पादयोः पाद्यम समर्पयामि श्री सरस्वतीयै नमः भनेर फेरि वाक्य बोल्ने। अनि फेरि हातहरू धोइदिने, ओम हस्तयोः अर्घ्यम समर्पयामि, हातहरूमा अर्घ चढाएर भगवतीलाई चाहिँ फेरि पनि ओम हस्तयोः अर्घ्यम समर्पयामि श्री भगवतीयै नमः। अनि मुखे आचमनीयम मुखमा आचमनी जल भनेर तुलसी र गंगा जल, त्यो पानीलाई आचमनी जलको रूपमा भगवतीको मुखमा चढाइदिने। मुखे आचमनीयम समर्पयामि श्री भगवत्यै श्री सरस्वतीयै नमः भन्ने यस्तो प्रकारको वाक्य बोल्दै रहने। हरेक चिज चढाउँदै जाँदा मैले यो चिज चढाएर नमस्कार गर्छु भन्दै पनि यस प्रकारको वाक्य बोल्दै जाने। अनि पञ्चामृत स्नानम समर्पयामि श्री भगवतीयै सरस्वत्यै नमः। त्यसै गरी पञ्चामृत स्नान गराइसकेपछि फेरि गङ्गा जलले, शुद्ध जलले स्नान गराउनुपर्छ, क्लिन गरिदिनुपर्छ, सफा बनाउनुपर्छ। त्यसका लागि फेरि ओम पञ्चामृत स्नानान्ते शुद्धोदक स्नानम समर्पयामि श्री सरस्वत्यै नमः भन्नुपर्छ। अनि त्यसपछि फेरि कुङ्कुमम सिन्दूरम चन्दनम समर्पयामि श्री भगवत्यै सरस्वत्यै नमः। त्यसै गरी वस्त्रम उपवस्त्रम समर्पयामि श्री दुर्गा भगवत्यै श्री सरस्वत्यै नमः भन्नुपर्छ। यसै गरी धूपम समर्पयामि, धूपम आघ्रापयामि श्री भगवत्यै सरस्वत्यै नमः। दीपम दर्शयामि श्री भगवत्यै सरस्वत्यै नमः। नैवेद्यम निवेदयामि श्री सरस्वत्यै नमः। यसै गरी नैवेद्यान्ते आचमनीयम जलम समर्पयामि श्री सरस्वत्यै नमः। त्यसै गरी ऋतुफलम समर्पयामि श्री सरस्वत्यै नमः। मुखवासार्थे पान ताम्बूलादिकं च समर्पयामि श्री भगवत्यै सरस्वत्यै नमः। पूजाया साद्गुण्यार्थे दक्षिणा द्रव्यम समर्पयामि श्री सरस्वत्यै नमः। अन्ततः आहारार्तिक्यं नीराजयामि श्री सरस्वत्यै नमः। मन्त्र पुष्पाञ्जलिं समर्पयामि श्री सरस्वत्यै नमः। यसरी 16 चिजहरू चढाएर भगवतीको पूजा गर्न सकिन्छ। यो पूजा विधि हाम्रो शास्त्रहरूमा वर्णन गरिएको पूजा विधि हो। हरेकका लागि मन्त्र प्रयोग गर्न सक्नु अझ राम्रो हुन्छ। यदि मन्त्र आउँदैन भने पनि यो पूजा विधिलाई फलो गरेर यसै अनुसार गर्न सक्नुभयो भने पनि तपाईँको पूजा पुरा हुन्छ, तपाईँको पूजा कम्प्लिट हुन्छ, तपाईँको पूजाले तपाईँलाई फल प्रदान गर्नेछ। निरु बोगटीले हाम्रो कार्यक्रममा यस्ता मिठा प्रश्न गरेर हाम्रो कार्यक्रमलाई अझ शोभा बढाइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। निरु बोगटीजी, हाम्रो कार्यक्रममा फेरि पनि स्वागत भन्दै म तपाईँलाई अहिले बिदा गर्दैछु। हाम्रो कार्यक्रममा आज धेरै मित्रहरूले अनेक तरहका कमेन्टहरू गर्दै गर्दा पनि मैले यहाँ देखिरहेको छु। खिलराज श्रेष्ठ, म चिना कुण्डली बनाउने प्रक्रियालाई सुरु गर्दैछु। खिलराज श्रेष्ठले आफ्नो कुरा लेख्दै हुनुहुन्छ। 2043 साल 8 महिना 12 गते आइतबार, समय बेलुका साँझ 10 बजे, बेलुका 10 बजे। जन्मस्थान मोरङ। मेरो प्रश्न, घर परिवारसँगको सम्बन्ध र सवारी साधनमा फाइदा र बेफाइदा के यो आदि इत्यादि। ओके खिलराज श्रेष्ठजी, तपाईँको प्रश्नलाई हामीले यहाँ इन्ट्री गरेका छौँ र अब तपाईँको प्रश्नको उत्तर दिने हामी प्रयत्न गर्नेछौँ। 2043 साल खिलराज श्रेष्ठ प्रश्न गर्नुभएको छ, घर परिवारसँगको सम्बन्ध कस्तो रहन्छ र सवारी साधनबाट फाइदा या बेफाइदा के हुन्छ भन्ने यहाँको प्रश्न छ। ओके खिलराज श्रेष्ठजी, तपाईँको चिना कुण्डली यहाँ तयार छ। धनिष्ठा नक्षत्रको प्रथम चरण भनेर देखिँदैछ। कर्कट लग्न, लग्नेश चन्द्रमा सप्तम भावमा, शुक्र स्वगृही भएर चतुर्थ स्थानमा वा सवारी साधन, पारिवारिक सुख को बारेमा यहाँले जहाँ तक प्रश्न गर्नुभएको छ। 1 2 3 4 5 6 7। तपाईँको पारिवारिक सुखलाई विचार गर्ने चतुर्थ भवनमा 7 लेखेको छ मित्र। 7 भनेको तुला राशि, तुला राशिको मालिक शुक्र हुन्छ। शुक्र आफ्नै भवनमा चतुर्थ रुममै छ र चतुर्थ रुममा शुक्र र चन्द्रमा अत्यन्त बलवान हुन्छन् भन्ने ज्योतिषको मान्यता छ। तसर्थ तपाईँको पारिवारिक सुखका सम्बन्धमा अत्यन्त सबल पारिवारिक अवस्थालाई यसले संकेत गरेको छ। तपाईँको परिवारसँगको सम्बन्ध सहज हुनेछ, राम्रो हुनेछ र जहाँ तक सवारी साधनसँगबाट फाइदा या बेफाइदा भन्ने तपाईँको प्रश्न छ। पत्नी वाहन भूषण आदि मनन व्यापार सौख्यम भृगोः। ज्योतिष शास्त्रले शुक्र ग्रहबाट पत्नीको विचार गर्नु, वाहन सवारी साधनहरूको विचार गर्नु र त्यसैगरी अनेक तरहका सुख सुविधाको बारेमा विचार गर्नु भन्ने ज्योतिषको जो सिद्धान्त अनुसार तपाईँको शुक्र ग्रह केन्द्रवर्ती छ, स्वगृही छ, बलवान छ। तमाम तरहले सवारी साधन दिने ग्रह बलवान भएका कारण तपाईँको सवारी साधनसँग सम्बन्धित कुराहरू सबल रहन्छ, राम्रो रहन्छ। तर त्यति भन्दै गर्दा यदाकदा अष्टम भावमा रहेको बृहस्पतिको सप्तम दृष्टि तपाईँको दोस्रो धन भावमा भएका कारण यसले धन नाश गर्न प्रयत्नशील छ। यो कुरा पनि सावधान भएर सुन्नुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ। बृहस्पति अष्टम भावमा बसेर धन भावलाई पुर्याएको क्षतिले गर्दा तपाईँका सवारी साधनसँग सम्बन्धित कुराहरूमा या घर मकानहरूमा पनि यदाकदा बेच्न नपर्ने सम्पत्ति बेच्न पर्ने स्थिति आउन सक्छ अथवा त्यसलाई बिग्रने, टुटफुट हुने अवस्था पनि बन्न सक्छ। यो कुरालाई पनि तपाईँले बराबर ध्यान दिनुपर्छ। तसर्थ यदि यस्तो भइरहेको छ भने तपाईँले बिहिबारका दिन व्रत बस्नुहोस्, केराको बोटमा पहेँलै पहेँला पूजा सामग्रीहरूले पूजा गर्नुहोस् अनि दाहिने हातको चोरी औँलामा सुनको औँठीमा पुष्पराज नामको रत्न धारण गर्नुहोस्। यी तमाम तरहका उपायहरूले तपाईँको यो बृहस्पतिले धनलाई नाश गरिरहेको जो सम्बन्ध अथवा धनलाई नाश गरिरहेको जो यसको दुष्प्रभाव छ, यो आफैमा स्लो डाउन भएर जान्छ, कम हुँदै जानेछ। यति भन्दै खिलराज श्रेष्ठजी, तपाईँले हाम्रो कार्यक्रममा यस प्रकारको मिठो प्रश्न लिएर उपस्थित भएकोमा यहाँलाई धन्यवाद। र तपाईँको प्रश्नको उत्तर दिइसकेपछि अब म योभन्दा धेरै बोल्न जरुरी मान्दिनँ, अतः तपाईँलाई यति भन्दै बिदा गर्दछौँ। हरिओम। यसै गरी हाम्रो कार्यक्रममा अरू पनि धेरै मित्रहरू आइरहनु भएको छ। मोहन श्रेष्ठ फेरि आइपुग्नु भएको छ। केही दिन अघि पनि मैले देखिरहेको थिएँ। Hi sir, good morning.
मन्डे मर्निङ अनि फ्रम झापा अर्जुनधारा, सर मेरो विवाह भएको छैन, सो सर मेरो कति वर्षमा विवाह हुन्छ होला र कति वर्षमा विवाह गर्दा राम्रो हुन्छ होला आदि। वा मोहन श्रेष्ठजी 2048। ओके, हामी तपाईँको कुण्डली बनाउने र तपाईँका प्रश्नहरूलाई उत्तर दिने प्रयत्न गर्दैछौँ, ध्यान दिनुहोला। हामीले तपाईँको चिना कुण्डली बनाइसकेका छौँ मित्र। अब हामी तपाईँको चिना कुण्डलीले देखाएका तपाईँकै प्रश्नहरूको उत्तर यसमा विचार गरिरहेका छौँ। मोहन श्रेष्ठ फ्रम झापा अर्जुनधारा। वा झापा अर्जुनधाराका अरू पनि तमाम मित्रहरू हाम्रो कार्यक्रममा यथासमय आइरहनुहुन्छ। सबैलाई फेरि पनि हाम्रो तर्फबाट श्री सरस्वती पञ्चमी, श्री पञ्चमीको पावन अवसरमा मंगलमय शुभकामना। मित्र, तपाईँको वृश्चिक लग्न सूर्य बुध लग्नमा, तपाईँको पत्नी भावेश शुक्र एकादश भावमा, तर यो कन्या राशिमा गएर बसेकाले यो नीच भइदिएको छ। पत्नी दिने ग्रह नीच भइरहँदा पत्नी नदिन प्रयत्न गर्छ। यसले पत्नी नदिन प्रयत्न गर्दै जाँदा तमाम तरहले पत्नी प्राप्तिका दिशामा तपाईलाई कई तरहका कठिनाई अनुभव हुन सक्छ। तपाईले हरेक शुक्रबारका दिन बिहानमा उठेर नुहाइधुवाइ गरेर शुद्ध सफा वस्त्र धारण गरेर सेता कपडाहरू लगाएर सेतो गुलियो मिठाई, त्यो हामी तीर्थहरूमा गएर आउने तीर्थालुहरूले दिने सानो सानो गुलियो मिठाई खाने गर्छौँ, कतिको याद छ यहाँलाई? त्यस्ता टाइपको मिठाई दुई चार पोका किनेर राख्नुहोस् र हरेक शुक्रबार ती सेता गुलिया मिठाईहरू 12 वर्षभन्दा मुनिका, 1 वर्षभन्दा माथि, 2 वर्षदेखिका 12 वर्षसम्मका ती कन्या नानीहरूलाई हरेक शुक्रबार यस प्रकारको मिठाई खुवाउने गर्नुहोस्। यसले तपाईँको चिना कुण्डलीमा भएको शुक्र जो नीच भएर पत्नी नदिन प्रयत्न गर्दैछ, यो दोष कम भएर जान्छ, यो आफैमा सहज हुँदै जान्छ। यो ती देवीहरूलाई, ती कन्याहरूलाई तपाईँले यस प्रकारको मिठो गुलियो सेतो खानेकुराहरू खुवाउँदै गर्दा या सम्भव हुन्छ भने खिर पकाएर खुवाउनुहोस्। यी सबै कुराहरू खुवाइरहँदा तपाईँलाई ती कन्याहरूको आशीर्वादले, सरस्वती भगवतीको आशीर्वादले तपाईँको यो शुक्रको दुष्प्रभाव कम भएर जान्छ र तपाईँको विवाह चाँडो बन्ने सम्भावना बढेर आउँछ। एउटा कुरा। अब अर्को कुरा तपाईँले के लेख्नु भएको छ भने कहिले हुन्छ होला र कति वर्षमा विवाह गर्दा राम्रो हुन्छ भन्ने प्रश्न छ। यद्यपि सबैभन्दा ठुलो कुरा त तपाईँको विवाह, तपाईँलाई पत्नी नदिन प्रयत्नशील छ तपाईँको ग्रह, तसर्थ तपाईँ अलि सावधान रहनुहोला। योलाई यसको समाधान, यो उल्टो परेको शुक्रको समाधान गर्नु भएन भने फेरि पनि तपाईँले पत्नी प्राप्त गर्न सहज हुँदैन। र जहाँ तक अब कहिले ठिक हुन्छ भन्ने कुरा तपाईँको ग्रह दशाले देखाए अनुसार यति बेला म तपाईँको चिना कुण्डली हेर्दैछु। 75 सालको असार वैशाख 29 देखि जेठ असार। तपाईँले शुक्रलाई पोजिटिभ बनाउनु भयो भने, शुक्रको पूजा उपासना गर्नुभयो, शुक्रलाई अरू तरहले पनि औँठी, ओपलको औँठी लगाएर पनि शुक्रका दुष्प्रभावलाई कम गर्न सकिन्छ।
अनि ग्रह शान्ति गरेर पण्डित राखेर घरमा पूजा लगाएर ग्रह शान्ति गरेर पनि शुक्रको दोषलाई शान्त गर्न सकिन्छ। अनि अघि मैले भनेका कन्याहरूलाई त्यस प्रकारको शुक्रबार शुक्रबार मिठा गुलिया अनि सेता त्यस्ता कुराहरू खुवाएर ती कन्याहरूको पूजा सम्मान गरेमा, ती कन्याहरूलाई सेतो वस्त्र रुमालहरू पनि दान गरेमा पनि तपाईको शुक्रको दोष कम भएर जान्छ। र तपाईले यदि यो सबै राम्ररी गर्नुभयो भने आगामी वैशाख 29 गते पछि तपाईको शुक्रको दशा सुरु हुन्छ। वैशाख 29 पछि असार 29 सम्म, जेठ र असार 2 महिना पुरा पुरा यसको अवधि रहन्छ। र तपाईले राम्ररी शुक्रको उपचार गरेर हिँड्नुभयो भने यो शुक्रको समयमा तपाईको विवाह हुने प्रशस्त सम्भावना बनेर जान्छ। एउटा कुरा। अर्को कुरा तपाईको यो वर्षको वर्षफललाई हेर्दाखेरिमा 2075 सालको साउनको 12 गतेबाट उता असोजको 2 गतेसम्म तपाईलाई भद्रिकाको दशा हुन्छ भन्ने देखिन्छ। यो भद्रिकाको दशामा तपाईको मान सम्मान इज्जत प्रतिष्ठामा भारी वृद्धि हुन्छ। तपाईको सम्मान बढ्नु, विवाह हुनुले पनि तपाईको सम्मान बढ्ने कुरालाई संकेत गर्छ। अथवा तपाईका लागि विवाहको प्रस्ताव आउने, विवाह हुने आदि इत्यादि अनेकन कामहरू यो टाइममा हुनेछन्। तसर्थ तपाईले विवाहका लागि उत्तम समय हरेक वर्ष आइरहन्छ, तर तपाईको नेगेटिभ भएको ग्रहलाई भने पोजिटिभ बनाउने मैले भनेका अनेक तरहका उपायहरू अथवा मैले भनेका भन्नुभन्दा पनि ज्योतिष शास्त्रमा विद्यमान हाम्रा धर्म संस्कृतिमा चर्चा गरिएका यी सबै उपायहरूलाई तपाईले गर्ने कोसिस गर्नुहोला। अवश्यम तपाईको विवाह हुनेछ र तपाईको राम्रो उत्तरोत्तर उन्नति प्रगति हुनेछ। हाम्रो कार्यक्रममा यस प्रकारको प्रश्न लिएर उपस्थित हुनुभएकोमा मोहन श्रेष्ठ झापा अर्जुन धाराबाट यहाँलाई धेरै धेरै धन्यवाद भन्दै बिदा गर्दैछौँ। हरिओम। आदरणीय दर्शकवृन्द, अब हाम्रो यो कार्यक्रमको समय पनि धेरै भइसकेका कारण अब म त्यति धेरै लामो यसलाई सञ्चालन गरिरहने क्षमता नभए जस्तो अथवा भनौँ समयले अलिकति अब समयको अनुरोधलाई पनि ध्यान दिनुपर्छ भन्ने मैले विचार गरिरहेको छु। फेरि पनि म हेर्दैछु कुन मित्रको अझै पनि यहाँ कहीँ कतै त्यस प्रकारको बन्छ यदि भने म अझै पनि हेर्दैछु। आज हाम्रा धेरैभन्दा धेरै मित्रहरूले हामीसँग चिना हेर्न हेराउनु भन्दा पनि अरू धेरै तरहका प्रश्नहरू गर्नुभएको छ। फेरि पनि मैले देखिरहेको छु यो हाम्रो हानाको मटुटा आइपुग्नु भएको छ। नमस्कार गुरुजी, मेरो नेम कल्पना पनेरू, जन्म मिति 48 साल 7/15 गते, जन्म स्थान गोर्खा हो, जन्म टाइम 12:15 बिहान, मेरो 18 कस्तो छ भनिदिनु। 18 कस्तो छ? वा हानाको मटुटाजी, तपाईँ जापानदेखि हाम्रो कार्यक्रममा योभन्दा अगाडिदेखि पनि आइरहनु भएको छ र बडा सान्दर्भिक बडा मिठा प्रश्नहरू पनि गरिरहनु भएको छ। आज हाम्रो कार्यक्रममा फेरि पनि तपाईँको मौकामा चौका लागे जस्तो देखिन्छ। फेरि पनि तपाईँको म यहाँ कुण्डली बनाउने प्रयत्न गर्दैछु। हाम्रो कार्यक्रममा एकैछिन ध्यान दिनुहोला। हानाको मटुटाजी, कल्पना पनेरू, मिस कल्पना पनेरू, तपाईँको चिना कुण्डली यहाँ तयार छ। तपाईँले 2018 कस्तो हुन्छ भनेर तपाईँ आफ्नो वर्षफल जान्न प्रयत्न गर्नुभएको छ। तपाईँको वर्षफल म बताउने छु र अहिले भर्खरै कार्यक्रमको अगाडि पछाडि हेर्दै जाँदा तमाम तरहका कुराहरू गर्दै रहँदा तपाईँको एप्पल प्याकिङको काम कस्तो हुन्छ भन्ने पनि तपाईँको प्रश्न फेरि पनि मलाई स्मरण भइराखेको छ र छ बुध एप्पल प्याकिङको काम कस्तो हुन्छ भन्ने प्रश्नको उत्तरमा म तपाईँको कुण्डलीले देखाएका कुरा के संकेत गर्न चाहन्छु भने तपाईँको कर्मेश बुध व्ययस्थानमा गएर बसेका कारण तपाईँको कुनै पनि काम लङ लास्ट हुँदैन, धेरै लामो समय टिक्दैन कुनै पनि काम। तसर्थ यो पनि केही समयपछि चेन्ज हुनेवाला छ, ढुक्क हुनुहोस्। र त्यसपछि सुरु गरिने काम भनिएको काम पनि निकै लामो समय चलिरहन्छ भन्ने चाहिँ हुँदैन, किनकि तपाईँको कर्मेश बुध व्ययस्थानमा गएर बसेका कारण तपाईँको काममा सधैँभरि उतार चढाव या परिवर्तन बनिरहन सक्छ र तपाईँले राम्रो काम गरेर चित्त बुझाएर मान्छेहरूबाट पुरस्कार लिन नसक्ने अवस्था पनि यसले सङ्केत गर्छ। यी तमाम तरहका समस्याहरूलाई यदि समाधान गर्न चाहनुहुन्छ भने हरेक बुधबारका दिन दुर्गा भगवतीको पूजा उपासना गर्नुहोस्। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते इत्यादि अनेक तरहका दुर्गा भगवतीका स्तोत्र मन्त्रहरूले दुर्गा भगवतीको पूजा आराधना गर्नुहोस्। बुधबार व्रत बस्नुहोस्। यस प्रकारको उपायले तपाईँको बुध ग्रहको दुष्प्रभाव कम हुनेछ र यो दुष्प्रभाव कम हुँदै जाँदा तपाईँको काममा स्थिरता पनि हुनेछ, तपाईँको काममा सफलता पनि हुनेछ र धेरै कुराहरू राम्रो हुँदै जानेछ। नम्बर 1। नम्बर 2, तपाईँले यो वर्षफलको बारेमा जिज्ञासा गर्नुभएको छ, मेरो 2018 कस्तो हुनेछ भनेर। अब 2018 भन्नुभन्दा पनि तपाईँको हामी हाम्रो यहाँ उपलब्ध प्रविधि अनुसार के भन्न चाहन्छौँ भने तपाईँको गएको जन्म मिति, गएको बर्थडे, गएको जन्मदिनदेखि आउँदो जन्मदिनसम्मको एक वर्ष हाम्रो कुण्डली अथवा हाम्रो कम्प्युटरमा यस प्रकारको वर्षफल संकेत गरेको छ। म त्यसलाई संकेत गर्न चाहन्छु, तपाईँलाई भन्न चाहन्छु। त्यो के देखिन्छ भने जन्म तपाईँको गएको जन्मदिनदेखि पुस 25 गतेसम्म सिद्धाको समय तपाईँलाई निकै सफलताको अनुभव गरायो। अनि त्यसपछि पुस 25 पछि अहिले वर्तमान जो चलिरहेको टाइम छ, यो टाइम चैत 15 गतेसम्म तपाईँका लागि सङ्कटा छ। अनेक तरहका झ्याउ झमेलाहरू आइपर्नेछन्, अलिक सावधान रहनुहोला। अनि चैत 15 पछि फेरि मङ्गलाको समय आउनेछ। मङ्गला चैत 25 सम्म, पिङ्गला वैशाख 15 गतेसम्म यो समय सामान्यतया राम्रै रहन्छ। र वैशाख 16बाट जेठ 15 सम्मको एक महिना यो तपाईँका लागि निकै राम्रो पैसा कमाउने टाइम हो। यो समयमा तपाईँले राम्रो पैसा हात पार्नुहुनेछ। यो समय फेरि पनि ध्यान दिनुहोस्। वैशाख 2075 सालको वैशाख 16 गतेबाट जेठ 15 गतेसम्मको एक महिनाको समय तपाईँका लागि धान्यको समय छ, जसमा तपाईँले निकै राम्रो धन आर्जन गर्न प्राप्त गर्नुहुनेछ। त्यसपछि भ्रामरीको समय चल्नेछ असार 25 गतेसम्म। भ्रामरीको समयमा चित्त चञ्चल हुने, व्यर्थ भ्रमणहरू हुनेछन्। अलिकति यो पनि त्यति धेरै सुखद हुने छैन र अलिक सावधान रहनुपर्नेछ। कहीँ कतै धोका पाइन सक्ने सम्भावना पनि बन्नेछ। त्यसैगरी 75 सालको असार 26 गतेबाट भदौको 15 गतेसम्मको समय तपाईँका लागि भद्रिकाको समय आउनेछ र जुन भद्रिकाको समयमा तपाईँको मान सम्मान इज्जत प्रतिष्ठामा भारी वृद्धि हुनेछ। तपाईँले निकै आफूलाई सम्मानित महसुस गर्नुहुनेछ, निकै प्रसन्नता प्राप्त गर्नुहुनेछ। त्यसपछि भदौ 15 पछि तपाईँको कार्तिक 15 सम्म 2 महिना उल्काको समय रहनेछ र त्यो समयमा तपाईँलाई केही न केही स्वास्थ्यमा समस्या या केही न केही अरू व्यावहारिक कठिनाइहरू पनि अनुभव गर्न पर्ने हुन सक्छ। यस किसिमको तपाईँको यो गएको जन्मदिनदेखि आउने जन्मदिनसम्मको वस्तुस्थिति हामीले वर्षफलका रूपमा तपाईँलाई सङ्केत गर्यौँ। तपाईँले जान्न खोजेको प्रश्नको उत्तर दियौँ र यति भन्दै तपाईँलाई पनि हाम्रो कार्यक्रममा यस प्रकारको प्रश्न लिएर उपस्थित हुनुभएकोमा धेरै धन्यवाद भन्दै तपाईँलाई पनि बिदा गर्दैछौँ। हरिॐ। आदरणीय दर्शकवृन्द, ओएस नेपालको यो फेसबुक पेजबाट प्रसारण गरिने यस प्रकारको योग शास्त्र गीता व्याख्यान प्लस ज्योतिष भविष्यवाणी प्लस आज श्रीपञ्चमी सरस्वती पूजा महिमा तमाम विषयहरूमा यहाँहरूका तमाम जिज्ञासाहरूलाई पनि यथोचित रूपमा शान्त पार्ने यथाशक्य प्रयत्न। अब त्यो केही शान्त भयो होला, केही भएन होला, मैले कति सकेँ त्यति नै भयो होला, जति सकिनँ त्यति बाँकी रह्यो होला। जे जति गर्न सकेँ आजलाई अब यहीँनिर बिट मार्ने, यो कार्यक्रमलाई पूर्णता दिने समय आइपुगेको छ। र हाम्रो कार्यक्रममा जे जति पनि मित्रहरू आउनुभयो सबै सबैलाई फेरि पनि धन्यवाद भन्छौँ। र जे जति मित्रहरूका प्रश्नको उत्तर दिन मैले सकेँ उहाँहरूलाई धन्यवाद छ। र जसको उत्तर मैले दिन सकेन उहाँहरूलाई म फेरि पनि क्षमा प्रार्थी भन्दै आगामी दिनहरूमा यहाँहरूको प्रश्नहरूको उत्तर दिने यथोचित प्रयत्न म गरिरहनेछु। हाम्रो कार्यक्रममा आइरहनुहोला र हामीलाई यसै गरी माया गरिरहनुहोला। लभ र अनेक तरहका ह्यान्ड्सअप के भन्छ थम्सअपका अनेक सङ्केतहरू पठाएर हाम्रो कार्यक्रमलाई अझ उत्साहपूर्ण भरिपूर्ण बनाइदिनुहोला। हामीलाई तपाईँहरूबाट धेरैभन्दा धेरै लाइक र धेरैभन्दा धेरै कमेन्टको पनि आशा अपेक्षा बनिरहन्छ। यो कुरा यहाँहरूले हामीलाई हाम्रो आशा अपेक्षालाई बुझेर हामीलाई बढीभन्दा बढी लाइक र कमेन्ट पनि दिएर हामीलाई पुरस्कृत गर्नुहुनेछ भन्ने पनि आशा अपेक्षा यहाँहरूलाई सुनाउँदै आज सरस्वती पूजाको दिन, श्री पञ्चमीको दिन, रति र कामदेवको पूजा गर्ने दिन, वसन्त श्रवण गर्ने दिन, तमाम तमाम पर्वै पर्वको दिन, यो महान पर्वको दिनमा फेरि पनि हाम्रा सबै मित्रहरूलाई हार्दिक मंगलमय शुभकामना समर्पण गर्दै आजको कार्यक्रमलाई यही पूर्णता प्रदान गर्दैछु। अन्त्यमा आउनुहोस् प्रार्थना गरौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। हरिः ओम। जय भगवान।